चलचित्रमा नारी भन्ने नारासहित सुरु भएको महिला चलचित्र महोत्सव काठमाडौँको चलचित्र विकास बोर्डमा सुरु भएको छ। पहिलो दिनको कार्यक्रम काठमाडौँ महानगरपालिकाका उपमेयर सुनिता डङ्गोलले उद्घाटन गर्नुभएको थियो। उक्त कार्यक्रममा 2036 सालमा निर्माण भएको सिन्दूर चलचित्रको प्रदर्शन र यसका विषयमा अन्तर्क्रिया समेत गरिएको थियो। उक्त कार्यक्रममा बोर्डका अध्यक्ष दिनेश डिसीले सिन्दूर चलचित्रका नायक विश्व बस्नेत र कलाकार वसुन्धरा भूषालसँग सिन्दूर चलचित्र खेल्दाको अनुभव र चुनौतीको विषयमा अन्तर्क्रिया समेत गर्नुभएको थियो। उक्त कार्यक्रममा विशिष्ट कलाकारहरूको समेत उपस्थिति थियो भने उक्त कार्यक्रम 3 दिनसम्म लगातार चल्नेछ।
हामीले जुन एउटा 3 दिने नारी महोत्सव कार्यक्रम नेपाल चलचित्र बोर्ड विकास बोर्डको एउटा समिति जुन रहेको छ, महिला चलचित्रकर्मी सशक्तिकरण समितिले आयोजना गरेको यो कार्यक्रम जुन 3 दिनसम्म सञ्चालन हुनेछ।
कलाकारलाई कतिसम्म माया गर्नुपर्छ, कतिसम्म चाहिँ नम्र अथवा कति हौसला दिएर गर्नुपर्छ भन्ने एउटा चिज मलाई थाहा भयो नि होइन। तर उहाँ चाहिँ नि एकदमै के भन्ने है, एकदमै कडा, एकदम गाली गर्ने उ गर्ने हुनुहुन्थ्यो। अनि मलाई उहाँसँग सुरु सुरुमा त एकदम नर्भस पनि गराइदिनु भयो है। पछि चाहिँ मलाई कहाँबाट फुल कन्फिडेन्स चाहिँ कसरी आयो भने उहाँको र मेरो एउटा सिन थियो टुगेदर है, उहाँको फिल्ममा उहाँको घरमा। अनि उहाँले बोल्ने, त्यसपछि मैले बोल्ने, अनि उहाँले बोल्ने, त्यस्तो सिन थियो। अनि अब बिगाऱ्यो भने त बुढाले मार्छन् भनेर अनि एकदमै डायलग कन्ठ गरेर अब कतै पनि के नहोस् भनेर चाहिँ म भएँ। त्यसपछि अनि उहाँले बोल्नुभयो, त्यहाँबाट मैले बोलेँ, ठिकै बोलेँ, बिगारिनँ है। अनि उहाँले बोल्नु, उहाँले बिगार्नुभयो होइन। अनि अब आफै डाक्टरलाई कट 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 गरेर अन्त भने फेरि स्टार्ट गर्नु होइन। दुई तिनचोटि त्यस्तो भयो कि ए उहाँ त्यत्रो डाइरेक्टर भएर अनि फेरि इन्डियामा पनि हिन्दी फिल्महरूमा पनि खेलेको, उहाँले त बिगार्नु हुँदो रहेछ भने भनेर त्यहाँबाट मलाई नि एकदम चलचित्र संस्थानको एउटा रसियन जिप थियो है, याद छ तपाईँलाई? एउटा रसियन जिप थियो है। अब त्यो रसियन जिप हेर्दा कस्तो हुन्छ तपाईँ इमेजिन गर्नुहोस् होइन। आजकलको त जिप पनि झन्डै कार जस्तै छ है, तर त्यो बेलामा त्यो रसियन जिप थियो। अनि त्यसमा चाहिँ नि अनि सुटिङ मैले स्पटमा जाँदाखेरि हिरोइन र हिरोइनको आमा चाहिँ अगाडि बस्थे, म चाहिँ नि हिरो चाहिँ पछाडि बस्थेँ।
एकैछिन, एक मिनट। हिरोइन र हिरोइनको आमा चाहिँ अघिल्लो सिटमा। ओके, भनेपछि महिला सशक्तिकरण त त्यहीँबाट सुरु भएको थियो नि 35 सालदेखि।
अनि म चाहिँ पछाडि होइन। अब त्यो चाहिँ पोखराको उसमा चाहिँ मलाई याद छ है। अनि त्यहाँ के अरे लेक साइडमा सुटिङ हुन्थ्यो, अनि उनीहरू चाहिँ आमा छोरी जान्थे, म चाहिँ पछाडि बस्थेँ। अनि मेरो एउटा साथी थियो त्यति बेला है, प्रकाश पाठक भन्ने, विराटनगरकै हो है, अहिले कलाकारै हुनु, उनी अहिले दिवङ्गत भइसक्यो है।
कलाकार।
अनि उनी सुटिङमा हेर्नु मलाई भेट्न आएका थिए, मलाई इन्करेज गर्न भनौँ न। अनि उनले के भन्यो भने त्यति बेलासम्म मलाई पनि निकै कन्फिडेन्स भइसकेको थियो, अब बुढाले कराए पनि अब के फरक पर्दैन भनेर है। अनि त्यसले के भन्यो, उचाल्यो भनौँ न एक किसिमले मलाई है, ए हिरोइन र हिरोइनको अगाडि बस्नु, तँ पनि त हिरो होस् नि, उनीहरूकोभन्दा हिरोइनभन्दा त के एउटै स्ट्याटस होइन र, त किन पछाडि बस्छु, म पनि अगाडि बस्छु भन भनेर उचाल्यो। मैले त्यो कुरा ठिकै हो भने मैले प्रकाश थापालाई, अनि मैले प्रकाश थापालाई मैले भनेँ, किनभने त्यो डाइरेक्टरको काम हुन्थ्यो नि। मैले प्रोडक्सन म्यानेजरलाई भनेँ, चेतन दाई हुनुहुन्थ्यो है, चेतन दाई कि त मीनाक्षीलाई पुऱ्याएर मलाई लिन आउनु, किनदेखि हामी दुईजना अगाडि बस्नु, म मात्रै किन पछाडि बस्नु भने। फेरि अहिले त कारमा पछाडि अगाडि बस्दा केही पनि फरक पर्दैन, त्यो रसियन जिपमा पछाडि बस्नु भने चाहिँ अलिकति होइन त्यो थियो।
दोस्रो दर्जा देखिन्थ्यो।
अनि त्यसो भनेपछि चेतन दाइले हुन्छ ठिक छ त्यसै गरौँ त भनेर भन्नुभयो, किनभने that was not a big deal, यो त फेयर कुरा पनि थियो होइन।
अनि मीनाक्षीजीको आमा कहाँ बस्नुभयो त्यो बेला?
पछाडि। अनि त्यसपछि अनि मैले भनेपछि उहाँले मान्नुभयो। अनि प्रकाश दाइले चाहिँ के भन्नुभयो भने म चाहिँ डाइरेक्टर भएर पछाडि बस्नु भने तँ नहुने भनेर मलाई हकार्नु क्या। मैले भने यो तपाईँको काम होइन दाइ, अब तपाईँ चाहिँ एज अ डाइरेक्टर सेटमा मलाई जे जे भन्नुहुन्छ, जे जे गर्नुहुन्छ, जे जे मैले मान्ने काम हो। यो चाहिँ बाहिरको केमा आउँछ के जान्छ म जान्छु, त्यो चाहिँ प्रोडक्सनको काम हो, तपाईँले यसमा इन्टरफियर नगर्नु भनेपछि त्यहाँदेखि मेरो उहाँसँग अलिकति मनमुटाव भयो है। अनि तपाईँले भने जस्तो मीनाक्षी आमा कहाँ बस्नुहुन्थ्यो भनेर त्यो बेलामा चाहिँ उहाँहरूलाई पुऱ्याएर आउँथ्यो नि, सेकेन्ड ट्रिपमा अगाडि बसेर जान्थेँ।
Second trip. Thank you, thank you.
तर एउटा अध्यक्षले होइन, अध्यक्षले यो कुरा मलाई सोध्नु परेको छ कि अब किन मलाई सोध्नु पऱ्यो, किन भने शान्ति दिदी 2024 सालदेखि खेल्नु भएको सिनियर आर्टिस्ट होइन।
रमाइलो कुरा सेयर। दिदी, यही प्रश्न हजुरलाई फेरि।
अब मिनाक्षी बम्बईबाट आएको, म के के सिकन्दरको मुकन्दर के के हो खेलेर आइसकेको। अनि महिला महिला दुइटा अगाडि राख्नुहुन्थ्यो डाइरेक्टर साहबले, अब त्यो अलिकति इज्जत पनि दिएको भन्नु पऱ्यो। अनि हामीमा चाहिँ अब मैले फेरि विश्व बाबुलाई भने होइन, उहाँ मेरो डाइरेक्टर पनि हो र मेरो भाइ पनि हो। अनि हामी आर्टिस्टहरूले अलिकति चाहिँ समुद्र जस्तो गरेर हिँड्नुपर्छ जस्तो मलाई लाग्छ कि अब उचालिदिने मान्छेले उचाल्यो भने त आमामामा होइन रमाइलो थियो।
होइन, त्यो रमाइलो कुरा भयो। त्यो जस्तो अर्थ त्यो गरेको भनेको त्यस्तो
त्यो चाहिँ डाइरेक्टरले चाहिँ सम्मान दिएको भन्दा पनि अब डाइरेक्टर भन्दा पनि सिनियर भयो नि त शान्ति मास्के दिदी। अनि उहाँसँग फेरि डाइरेक्टर बस्नु भएन, अनि त्यही भएर चाहिँ मिनाक्षीलाई राखेको। अब हामीलाई नि फिल हुन्थ्यो तर हामी बोल्दैन थियौँ।
ठिक छ, त्यस्तो केही छैन दिदी।